सत्संग मार्ग टिभी।
भजन सत्सङ्ग र प्रवचनका लागि सत्सङ्ग मार्ग टेलिभिजन।
ॐ श्री परमात्मने नमः। विंशोऽध्यायः। आउनुहोस् अब 20 अध्यायको पावन कथालाई श्रवण गरौँ। व्याध उवाच किं जीवा विभुना सृष्टा कोटिशोथ सहस्रशः देहद्वारेण वा सृष्टा सृष्टा चेति विनिश्चितम्। व्याधाले भने, हे मुनि, जीवहरूको सृष्टिमा लेश मात्र पनि सन्देह छैन, किनकि सृष्टि त भएकै छ, किन्तु यी हजारौं करोडौं जीवहरूको सृष्टि विभु भगवानले देह अर्थात् शरीरद्वारा गर्नुभयो कि अरू कुनै निश्चित उपायले गर्नुभयो? हे महामती, धेरै लामो समयदेखि चलिआएको यो जीव प्राणीहरूको भिन्न भिन्न कर्ममा लागेका छन् तथा भिन्न भिन्न मार्गमा हिँडेका छन्। यी कुनै पनि एकै स्वभावका छैनन्। कस्तो अचम्म हेर्नुहोस् त, सबैको स्वभाव फरक फरक छ, अनुहार फरक फरक छ। म यही कुरो सोध्न चाहन्छु प्रभु कि यस्तो कसरी के कारणले भयो? यो प्रश्न गर्ने मलाई तपाईँले विस्तारपूर्वक तत्त्वतः सबै कुराको जानकारी गराउनुहोस्। शङ्खले भन्नुभयो, सत्वगुण, रजोगुण तथा तमोगुणले युक्त भएका जीव समुदायहरू तीन प्रकारका हुन्छन्। राजस प्रकृति भएकाहरूले राजस कर्म, तामस प्रकृति भएकाहरूले तामस कर्म एवं सात्विक प्रकृति भएकाहरूले सात्विक कर्म। यस्ता प्रकारले यी सबै जीवहरू आआफ्ना प्रकृति अनुसार कर्म गर्ने गर्दछन्। कहीँ कहीँ यिनीहरूको गुणमा विषमता हुँदा गुणानुरूप कर्म पनि विषमता हुने गर्दछ। त्यसै कारणले गर्दा जीव उच्च वा नीच कर्म गर्दछ, तदनुसार फल पनि भोग्दछ। त्यो फल कहीँ कहिले सुख रूपमा प्राप्त हुन्छ, कहीँ कहिले दुःख रूपमा प्राप्त हुन्छ, अरू कहीँ कहिले सुख दुःख भयात्मक रूपमा प्राप्त हुन्छ। गुणहरूको विषमताले उल्टो पाल्टो वा न्यूनाधिक्यले गर्दा नै मनुष्यहरूले सुख र दुःख प्राप्त गर्ने गर्दछन्। प्रकृतिमा रहेका यी जीवहरू यिनै तीन गुणहरूले बाँधिएका हुन्छन्। गुण र कर्म अनुसार नै कर्महरूको फल उल्टो पाल्टो हुन्छ। यिनै गुण र अनुगुणको आधिक्यताले गर्दा जुन प्राणीहरूले प्रकृतिलाई, स्वभावलाई जो प्राप्त गर्दछन्, प्रकृतिको स्वभावलाई, प्रकृतिमा रहेका अथवा प्रकृतिबाट उत्पन्न भएका कर्मले ढाकिएका गुणहरू त प्रकृतिमै लीन हुन्छन्। यिनीहरूमा कुनै पनि फरक छैन। प्रकृतिको उलटफेर या नाश कहिल्यै हुँदैन सज्जन। तमोगुणी प्राणीहरू सदैव तामसी प्रवृत्तिका, हिंसादि नीच कर्म गर्ने, धेरै दुःख दिने, दुःख भएका, दया भावले रहित भएका, निष्ठुर र क्रूर सबै प्राणीहरूसँग द्वेष गरेर नै जीवन जिउने खालको प्रवृत्ति हुन्छ उनीहरूमा। राक्षसहरूदेखि लिएर पिशाच योनिसम्म सबै प्राणीहरूले निश्चय नै तामसी गतिलाई प्राप्त गर्दछन्। रजोगुणीहरूले रजोगुण र तमोगुणीहरूले तमोगुण प्राप्त गर्दछन्। यिनीहरू पनि कस्तो स्वभावका हुन्छन् भने यिनीहरूमा दुवैको मिश्रित बुद्धिवाला हुन्छन्। यिनीहरू पुण्य र पाप दुवैका पनि कर्ता पनि हुन्छन्। यिनीहरूले पुण्यद्वारा स्वर्गलाई प्राप्त गर्दछन् तथा केही पापहरूले गर्दा नरकको यातनालाई पनि भोग्दछन्। यसै कारणले यी मन्दभाग्य भएकाहरू बारम्बार संसार चक्रमा आउँदै गर्छन्, जाँदै गर्छन्। धर्म गर्ने, शील भएका, प्राणी मात्रमा दया गर्ने भएका, श्रद्धावान, अर्काको निन्दा ईर्ष्या कहिल्यै नगर्ने सात्विक प्राणीहरू कर्म बन्धनबाट, भवबन्धनबाट उनीहरू कहिले पनि बन्धित हुँदैनन्। उनीहरू सदैव मुक्त हुन्छन्। सज्जन, वास्तवमा उनीहरूलाई भगवानले आफ्नै बनाउनुहुन्छ, उनीहरूलाई भगवानले आफ्नो शरणागति दिनुहुन्छ। महाप्रभु व्यापक विष्णु भगवानले तिनीहरूको, ती जीवहरूको गुण र कर्म अनुसार नै आफ्नो स्वरूप अनुसार फल प्राप्तिका लागि कर्महरू गराउनुहुन्छ। सबै कामनाहरूले पूर्ण भगवान श्री विष्णु भगवानमा विषमता र घृणा एकदमै छैन। भगवान विष्णु सृष्टि, स्थिति र संहार सबैका लागि समान रूपले नै गर्नुहुन्छ। यी जीवहरू आफ्ना गुणहरूको अनुसार नै कर्मको फलको भागीदार हुन्छन्। जसरी माली या मेघले बगैँचामा रोपेका सबै वृक्षहरूमा समान रूपले वर्षा गर्दछन्, एउटै कुलोको पानीले सिँचिएका वृक्षहरू आफ्ना प्रकृति अनुसार भिन्न भिन्न रस स्वरूप अपितु त्यसैले मालीले या भगवानले सबैलाई समान रूपले सृष्टि गर्नुहुन्छ। जसरी एक रूपले सेचन गर्दा वृक्षहरूमा रहस्य रूपमा वैषम्यता देखिन्छ, उनीहरूको बढाइ हुर्काई क्रम पनि फरक फरक हुन्छ, तर एउटै मालीले त्यति नै पानी हालेको हुन्छ। तर किन भन्दा प्रकृतिको स्वभाव हो। भगवानले पनि कसैलाई हेर्दाखेरि राक्षसहरूलाई भगवानले मारेर देवताहरूलाई सहयोग गरे झैँ देखिए तापनि भगवानले कसैलाई विभेद गर्नुहुन्न, भगवानले कसैलाई पनि भगवानले होचो हेला गर्नुहुन्न। सज्जन, यस प्रकारबाट भगवानले आफ्नो कर्मको फल सबैलाई दिनुहुन्छ। व्याधाले भने, हे मुनि, आफ्नो कर्म अनुसार पूर्ण भोग भोग्ने भएका व्यक्तिहरूको मुक्ति सृष्टि स्थिति या संहारकालमा कहिले हुन्छ प्रभु? सृष्टि स्थिति र संहारको स्थितिको समय सीमा कति हो हे ब्रह्मन? यो भगवानको चेष्टा विस्तारपूर्वक मलाई हजुरले भन्नुहोस्। शङ्ख मुनिले भन्नुभयो, 4000 युगको ब्रह्माको एक दिन हुन्छ। रात पनि ब्रह्माजी त्यति नै अवधिको हुन्छ। ब्रह्माजीको दिन र रात मिलाएर एक अहोरात्र हुन्छ, त्यसैलाई एक दिन पनि भनिन्छ। त्यस्ता अहोरात्र रूप 15 दिनहरूको एक पक्ष हुन्छ, दुई पक्षको एक महिना हुन्छ, दुई महिनालाई मिलाएर एक ऋतु बनिन्छ, तीन ऋतुहरूलाई मिलाएर एक अयन बन्दछ, दुई अयन मिलेर एक संवत्सर हुन्छ। यदि त्यस्ता 100 वर्ष ब्रह्माजीका बितेपछि त्यसलाई ब्रह्मकल्प भनिन्छ। त्यति ब्रह्माजीको 100 वर्ष नै प्रथम कल्प हो, पहिलो कल्प वा ब्रह्मकल्प भन्ने वेदज्ञहरूको मत छ। मानव संहारमा मनुष्य सम्बन्धी प्रलय तीन प्रकारको हुन्छ भनिएको छ। पहिलो मानव प्रलय मनुष्यहरूको नाश हुँदा हुन्छ। ब्रह्माजीको दिन सकिँदा दैनन्दिन नाम भएको दोस्रो प्रलय हुन्छ। ब्रह्माजीको लय भइसकेपछि अथवा ब्रह्माजीको आयु सकिँदा ब्रह्म प्रलय अर्थात् महाप्रलय हुन्छ। प्रलयका जानकारहरूले भन्दछन्, ब्रह्माजीको एक मुहूर्त दुई घडीमा नै एक मनुको प्रलय हुन्छ, आयुको सीमा सकिन्छ। त्यसै क्रमले 14 प्रलय बित्दा दैनन्दिन लय हुन्छ भनिएको छ। फेरि पनि म प्रलयको स्थिति विस्तारपूर्वक भन्छु। प्रत्येक मन्वन्तरमा तिनै लोकको लय हुन्छ। त्यति बेला चेतन प्राणीहरूको मात्र नाश हुन्छ, लोकहरूको नाश हुँदैन। यस लयमा सारा जगत जलले भरिन्छ अर्थात् जलमा डुब्छ। फेरि यो लयको समय सकिएपछि पूर्वको झैँ जस्ताको त्यस्तै हुन्छ। मन्वन्तर लय सकिएपछि चेतन प्राणीहरूको फेरि उत्पत्ति हुन्छ। हे व्याधा, दैनन्दिन लय हुँदा त चेतन प्राणीहरू अचेत लोकहरू सबैको नाश हुन्छ। ब्रह्माजीको रात्रि भएर सुतेपछि सत्यलोकलाई छाडेर चेतन र अचेतन आफ्ना स्वामीहरूले सहित सबै लोकहरू नष्ट हुन्छन्। ब्रह्मलोकमा रहेका समस्त तत्त्वाभिमानी देवताहरू ब्रह्माजीका साथै सधैँ सबै सुत्छन् र सत्यलोकमा रहेका हुनाले शेष रहन्छन् या तिनीहरूको नाश हुँदैन। आलस्य आदिले रही सुतेका तिनीहरू कल्पभरि अथवा जहिलेसम्म रात्रिकल्प रहिरहन्छ, ब्रह्माजीको रात रहन्छ, तहिलेसम्म ब्रह्मलोकमै बस्छन्। रात सकिएपछि ब्रह्माजीले फेरि पहिला जस्तै सृष्टिको कल्पना गर्नुहुन्छ, पुनः सृष्टि गर्नुहुन्छ। अलग अलग ऋषिहरू, अलग अलग देवताहरू, अलग अलग पितृहरू, अलग अलग लोकहरू, प्राणीहरू, अलग अलग धर्महरू, अलग अलग वर्ग, लिङ्ग, अलग अलग स्वभाव भएका सबै नियमले ती अलग अलग हुन्छन्। देवताहरूको सङ्ख्या, ऋषिहरूको सङ्ख्या ब्रह्माजीले फरक फरक बनाएर भगवानले सृष्टि गर्नुहुन्छ। बारम्बार उत्पन्न हुन्छन्। तिनीहरूले ब्रह्माजीका साथ मुक्तिलाई पनि प्राप्त गर्दछन्। जो राजाहरू, जो साधुहरू छन् ती र जो सिद्धिलाई प्राप्त गरिसकेका छन् ती सबै परम गतिलाई प्राप्त गरेका भए पनि, मुक्त भइसकेर ब्रह्मलोकको सुख भोग गर्दै गरेका भए पनि ब्रह्मलोकमा रहेका ती सबै ब्रह्माजीकै साथमा उत्पन्न हुन्छन्, जाग्दछन् र ब्रह्माजीका साथमा रहन्छन्। श्रुतिमा रहेका प्रतिपादित नियमअनुसार त्यही राशिमा गएकाहरू तत्तत् नामले फेरि पनि उही उही पुग्दछन्। पूर्ववत त्यही त्यही गोत्रमा जन्मन्छन् र त्यही त्यही कर्ममा सदैव निरत रहन्छन्। जब कलियुगको समाप्ति हुन्छ तब समस्त दैत्यहरूले पनि नरकमा रहनेहरूको जुन गति छ कलियुगका साथमा त्यस्तै गतिलाई प्राप्त गर्दछन्। तिनीहरूको पनि जुन राशिमा लय अघि थियो त्यही राशि भएको त्यही नाम लिएर अरू अरू पनि त्यही राशि नै त्यही नाम लिएर तिनैले कर्मको विधान गर्ने हुन्छन् अथवा पूर्वमा जुन काम जहाँ छोडेर गएका थिए त्यहीँबाट गर्न आफ्नो कर्म अनुसार उत्पन्न हुन्छन्। अब म सृष्टिकाल तथा मुक्तिकालको विषयमा भन्छु, त्यो पनि सुन। ब्रह्मादि लगायत सबै देवताहरूको बारेमा पनि भन्छु। समाहित मन भएर सुन। समाहित मनको तिमीले त्यो वास्तविकतालाई बुझ। ब्रह्माजीको एक कल्प, देवादिदेव भगवानको एक निमेष, एक पल्ट आँखा झिम्क्याए बराबरको हुन्छ। त्यस्तो मत छ शास्त्रमा। त्यस ब्रह्मकल्पको अवसानमा देवताहरूका अथवा देवताका स्वामीहरूभन्दा पनि श्रेष्ठ भगवानको अर्थात् सबै देवताहरूभन्दा श्रेष्ठ उन्मेष हुन्छ। अर्थात् आँखा झिम्क्याउँदा पलक भएपछि जो पुनः खोल्नुहुन्छ, एक निमेषको अन्तमा नेत्र खोलेपछि भगवानलाई आफ्ना कोखमा पेटमा भएका सबै लोकहरूको सृष्टि गर्ने इच्छा हुन्छ। अर्थात् महाप्रलयमा सम्पूर्ण जगत भगवानको उदरस्थ हुन्छ र भगवानले नेत्र खोलेपछि जीवहरूको कल्याणका लागि फेरि पनि यी जीवहरूको सृष्टि गरौँ भन्ने यस्तो इच्छा या सङ्कल्प गर्नुहुन्छ। जब सृष्टि गर्ने इच्छा गर्नुभयो तब भगवानले आफ्ना पेटभित्र रहेका सृष्टि गर्न योग्य केही मुक्त भइसकेका, केही अमुक्त मुक्ति नभएका मुमुक्षु या बद्ध जीवहरू, केही चिन्हले रहित जीवहरू, अनेक प्रकारका सबै जीव समुदायलाई देख्नुभयो। सुतेका, अजाग्रत अवस्थामा रहेका, जागेका, जाग्रत अवस्थामा पुगिसकेका सबै तथा समस्त तमोगुणीहरू र पूर्वकल्पमा विधिपूर्वक शरीर त्याग गरिसकेकाहरू जति पनि छन् तिनीहरूलाई भगवानले मानव पर्यन्त समस्त जीव समूहहरू, जीवन मुक्त र मुक्तहरू, पूर्वकल्पमा भएका विमुक्तहरू, ब्रह्माजीदेखि मानव पर्यन्त सबै प्राणीहरू भगवान विष्णुको कोख पेटबाट भए पनि ध्यानमा स्थित रहन्छन्। सज्जन, उन्मेषको प्रथम लक्षणमा व्यापक भगवानले चतुर्भुजात्मक वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध रूप लिएर धारण गरेर महाविभुले व्यूहगामी पहिले पूर्ण सातगुण्य वासुदेव रूपले ब्रह्मालाई सायुज्य नामको मुक्ति दिएर तदनन्तर महात्माहरूलाई तत्त्वज्ञान सहित तदनुरूप सायुज्य मुक्ति दिएर व्यापक भगवानले केहीलाई सारूप्य र केहीलाई सामीप्य नामको मुक्ति तथा देवादिदेव जनार्दन भगवानले जसले जे जुन पाउनु पर्ने हो न्यायपूर्वक केहीलाई सालोक्य मुक्ति दिएर सबै लोकलाई अनिरुद्धको व्यूहरूप वशमा रहेका गरेर लोकहरूलाई हेर्नुभयो र सबैलाई या सृष्टिलाई प्रद्युम्नको अधीनमा गरेर सृष्टि गर्ने मन गर्नुभयो। तब स्वयं हरि भगवानले माया, जया, कृति र शान्तिसँग विवाह गर्नुभयो। व्यापक चतुर्व्यूहात्मक महाविष्णु भगवान नै पूर्ण गुणहरूले सम्पन्न वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध चतुर्व्यूहरू भएर क्रमैले तिनीहरूले माया, जया, कृति, शान्तिहरूले युक्त हुनुहुन्छ। उनै चक्रव्यूहमा भगवानले सबैलाई आफ्नो चक्रव्यूहमा पार्नुहुन्छ। पूर्ण काम भगवानले भिन्न भिन्न कर्महरूका आश्रयभूत लोकहरूको सृजन गर्नुभयो। सज्जन, यस प्रकारबाट भगवानको बडा यो सृष्टिको व्यापक वर्णन छ। संसार भगवानले परिकल्पना गर्नुभयो। अरू जसले कसैले निन्दा गरेका छैनन् त्यस धर्मलाई सात्विक धर्म हो भनेर जान्नु पर्दछ। जुन श्रुति स्मृतिमा बताएको छ, जो निष्काम छ, त्यो नै वास्तवमा सात्विक धर्म हो। सात्विक धर्मका प्रवृत्तिहरू पनि सात्विक नै हुन्छन्। ती धर्महरू पनि नित्य, नैमितिक र काम्यको भेदले तीन प्रकारको जान्नुपर्छ। ती सबै वर्णाश्रम अनुरूप नित्य, नैमितिक र काम्य भेद भएका आआफ्ना धर्महरू भगवान विष्णुमा समर्पित गरिन्छन्। तब तिनलाई पवित्र, शुभ, पुण्यदायक सात्विक भागवत धर्म भनिन्छ। जो देवता भगवान विष्णुभन्दा भिन्नलाई आफ्नो इष्ट देवता मानेर गरिनेवाला सकाम धर्म छन् तिनलाई राजस धर्म भनिन्छ। यक्ष, राक्षस, पिशाच आदि देवता भएकालाई आफ्नो इष्ट देवता मानेर गरिने, प्राणी मात्रमा दया गरिने अथवा हिंसाले युक्त भएका यक्ष, राक्षस, पिशाच आदि देवता भएका आफ्नो इष्ट देवता मानेर गरिने, प्राणी मात्रका प्रति निर्दयी हिंसाले युक्त भएका निन्दित धर्महरू तामस धर्महरू हुन्। जो सत्वगुणी पुरुषहरू छन् तिनीहरूले पुण्यलाई साह्रै नै प्राधान्यता दिन्छन्। पुण्यलाई दिने भएका, भगवान विष्णुलाई प्रसन्न गराउने भएका सात्विक धर्मलाई निष्काम भएर जसले नित्य गर्दछन् ती भागवत धर्महरू हुन्।
अरू जसका चित्तमा सदा भगवान विष्णुको वास छ, जिब्रामा हरिकै नाम छ, जसका हृदयमा भगवान श्री हरिको चरण कमलको निवास छ, तिनीहरूलाई नै भागवत धर्म भनेर जान्नु पर्दछ। जो सदाचार युक्त छन्, अरू सबैको उपकार गर्ने र सदैव धन, स्त्री र पुत्रादिमा हुने ममताले रहित शून्य छन्, निश्चय नै तिनीहरूलाई भागवत हुन् भन्ने जान्नु पर्दछ। उनीहरूको महिमा शास्त्रमा पनि अपरम्पार बताइएको छ। जसको शास्त्रमा विश्वास छ अथवा शास्त्रहरूमा विश्वास भएका गुरु, साधु, सन्त, महात्मा, ज्ञानी, ध्यानी, सत्कर्ममा विश्वास छ, अरू जो सदैव भगवान विष्णुको भक्तिमा नै तल्लीन रहन्छन्, तिनीहरूलाई नै भागवत धर्म भनिन्छ। वास्तवमा तिनीहरूकै धर्म भागवत धर्म हो। भगवान विष्णु नै स्वामी हुनुहुन्छ। जुन धर्मका त्यस्ता शाश्वत धर्महरू जसका सम्मत छन् तिनीहरू नै भागवत धर्म हुन्। सांसारिक विषयमा आसक्त चित्त भएकाहरूका लागि समस्त देशहरूमा घुम्नु अथवा सबै तीर्थ क्षेत्रहरूमा गए पनि, कर्महरू हेरे पनि, निष्काम या काम्य कर्महरू गर्नु या हेर्नु, सबै धर्महरूको श्रवण गर्नु त्यो व्यर्थ हुन्छ जसले सात्विक धर्मलाई अपनाएको छैन। जसरी चन्द्रमाका किरण रश्मि चाँदीको रङ्गहरूको सङ्ग पाएर चन्द्रकान्त शिला ढुङ्गो पनि चन्द्रकान्त मणि पग्लन्छन्, त्यसरी नै चञ्चल मन पनि कहिले कहिले सन्त सज्जन शास्त्रको सङ्गत पाएर भगवतमय बन्दछ। यस संसारमा तथा परलोकमा फल दिने धेरै धर्महरू ऋषिहरूद्वारा लेखिएका छन्, भनिएका छन्, जो कि भगवान विष्णुलाई प्रसन्न पार्ने खालका धेरै धर्महरू छन्। सारा शास्त्रहरूको सार निकालेर सबैको हितको इच्छाले वैशाखमा गरिने धर्मलाई क्षीरसागरमा भगवान विष्णुले लक्ष्मीलाई भन्नुभयो, मार्गमा छायाको व्यवस्था गर्नु अनि इनार बनाउनु, पिउने पानीको त्यो ठाउँ बनाइदिनु, पंखाले हावाले अरूलाई हम्किदिनु, विश्राम स्थल बनाइदिनु, छाता दान गर्नु, जुत्ता दान गर्नु, कपुर र चन्दन आदि सुगन्धित गन्ध दान गर्नु, यी कुराहरू चाहिँ अत्यन्त यो वैशाख महिनामा गर्ने सबैभन्दा पुण्यका कर्महरू हुन्। सायंकालमा पन्ना अथवा शरबत दिनु साह्रै राम्रो अरे कसैलाई, अतिथिहरूलाई अथवा आफन्तहरूलाई। विशेष गरेर सज्जन, भगवान माधवको प्रिय यस वैशाख महिनामा पूर्वोक्त धर्महरू विशेष गरेर भनिएका छन्। बिहान सूर्योदयको समयमा स्नान गरेर द्विजकुलमा उत्पन्न ब्राह्मणले भनेका कथाहरू, नित्य कर्महरू गरिसकेपछि मधुसूदन भगवानको अर्चन पूजन गर्नुपर्दछ। समाहित मन भएर माधव मास वैशाख मासको कथा सुन्नु पर्दछ। वैशाख मासमा तेल लगाउनु हुँदैन, काँचको पात्रमा खानु हुँदैन, हविष्य अन्न निषेध गरिएको छ, अन्नहरू नखानु, व्यर्थका वार्तालाप पनि त्याग्नुपर्छ। विशेष गरेर गाजर, लसुन अनि तिल पिसेर बनाएको पदार्थ, यी कुराहरूलाई त्याग गरिदिनु पर्दछ। वास्तवमा भन्टा पनि खानु हुँदैन भनेको छ, कोदोलाई पनि त्याग गर्नुपर्दछ। वास्तवमा वैशाख महिनामा धेरै कुराहरू त्याज्य बताएका छन्। यी अभक्ष्य पदार्थहरूलाई वैशाख महिनाभरि ग्रहण गर्नु हुँदैन, अरू बेला पनि ग्रहण गर्नु हुँदैन भइसके। र यस्तो समयमा गर्यो भने चाहिँ उसले अर्को जन्ममा चाहिँ चाण्डालको पाउँछ भनेर बताइएको छ। मधुसूदन भगवानको प्रसन्नताका लागि वैशाख मासभरि यो मास व्रत गर्नुपर्दछ। यसरी व्रत सम्पन्न भएपछि भगवानको प्रतिमा बनाउनु पर्छ। त्यसपछि वस्त्र र दक्षिणा आदिले सहित भएको सबै प्रकारको अलङ्कार आदिले सजाएर आफै पूजा गरिएको भगवान मधुसूदन देवताको प्रतिमा दान गर्नुपर्दछ। यस प्रकारबाट जो अक्षय तृतीयाका दिन विशेष गरेर सकिन्छ भने दही, अक्षता अथवा सबैलाई अक्षय तृतीयाका दिन चाहिँ ब्राह्मण भोजन गराउनु, अरू पनि भोजन गराउनु, सबै जलपान गराउनु, सातु चाहिँ को दान गर्नु भनेको छ। धेरै कुरा छ। अक्षय तृतीयाका दिन गरेको पुण्य कहिले पनि क्षय हुँदैन। सदैव त्यो अक्षय तृतीयाले हामीलाई तृप्ति दिइरहन्छ सज्जन। यसर्थ विष्णुलोक प्राप्तिका इच्छाले हे विष्णु, म हजुरलाई हे प्रभु अर्पण गर्दछु भनेर भक्तिभावपूर्वक अर्पण गर्नुपर्दछ। सदा दम्भ, पाखण्ड, दर्प, देखावटीपन छोडेर सधैँ भगवानमा मन लगाउनु पर्दछ भनेर यो वैशाख मासको महात्म्य कथाका नियम र विधिहरूलाई यहाँ व्याख्या गर्नुभयो। श्री स्कन्द पुराणे वैशाख महात्म्य नारद अम्बरीश संवादे भागवत धर्म कथनम नाम विंशोध्यायलाई यहीँ विश्राम गरिन्छ। र अब भोलि 21 अध्यायमा के कस्ता प्रसङ्ग रहेका छन् त्यो पनि हामी श्रवण गर्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव।